कुशल, टफ लस होइन, अर्को एउटा लस, एकदम क्लोज भयो आज पनि म्याच। अलिकति इनिङ्स ब्रेकमा बताइदिनु न, त्यो चेज गर्न कतिको सम्भव छ जस्तो लागेको थियो बिचमा?
यस्तो थियो, विकेट त्यस्तो खराब थिएन आज होइन, चेजेबलै थियो 154 टार्गेट होइन। जसरी हामीले स्टार्ट पनि पाएको थियौँ घोष र दिनेशकोबाट, सो चेजेबल हुनुपर्ने थियो। बिचमा अलिकति कोलाप्स भएपछि भयो, रन पनि आएन। I take all the blame होइन, त्यसको लागि चाहिँ थ्रु आउट the tournament chasable नै थियो, तर अब लास्ट मोमेन्टमा त्यो अलिकति अवेरनेसको कारणले चाहिँ we lost the match, I think.
जस्तो लास्टमा चाहिँ रेफर र किरणको एउटा पार्टनरसिप पनि बनेको थियो होइन, त्यहाँनिरबाट चाहिँ भनौँ न राइफरले जुन इनिङ रेस्पोन्सिबल इनिङ खेलिरहेको थियो, आज चाहिँ ऊबाट अलि एक्सपेक्टेसन थियो कि त्यो उनीहरूको पार्टनरसिप जमिरहन।
किरण राइफलको कुरा गर्नुपर्दा थ्रु आउट the tournament राम्रो नै खेलिरहेको छ हाम्रो लागि होइन। अब किरण र आज राइफलको राम्रो पार्टनरसिप हुँदाखेरि जुन हामीलाई विश्वास थियो किरण पनि डोमेस्टिक गेमहरूमा राम्रो नै खेलिरहेको हुन्थ्यो, अब राइफल टुर्नामेन्टमा राम्रो खेलिरहेको थियो होइन। सो I think त्यो विकेट, राइफलको विकेट र अर्को लिक्सको विकेट सेकेन्ड लास्टको ओभरमा चाहिँ कस्तो भयो जस्तो लाग्छ।
तपाईँ आफै ब्याटिङ क्लिक भइरहेको थिएन होइन, तर अब गौस र दिनेशलाई ओपनिङ पठाउनु भयो जुन चाहिँ पछिल्लो रनहरू आइरहेको थिएन, आफूलाई चाहिँ त्यो नम्बर 3मा खेल्दाखेरि प्रब्लम भयो कि के चाहिँ भयो त यो टुर्नामेन्टमा जम्मा 54 रन छ तपाईँको?
घोष र दिनेशलाई गर्ने कारण चाहिँ अब लेफ्ट एन्ड राइट गरेर मात्र होइन, अब तिनीहरूले टुर्नामेन्टभरि राम्रो नै स्टार्ट दिइरहेको थियो हामीले होइन। सो हामीले चेन्ज चाहिँ गरेको थिएनौँ होइन, अब मेरोबाट भएन होइन। सो अघि भने जस्तो I take all the blame होइन, त्यसको लागि चाहिँ अब इफ मैले कुनै पनि म्याचमा दुई तिनवटा म्याचमा राम्रो गरेँ भए सिनारी अलिक डिफ्रेन्ट हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। सो अलिकति अब टिममा हेर्नु यङ्स्टर धेरै पनि थियो होइन। सो अब त्यो सिक्ने कुरा हो, फर्स्ट सिजनबाट अलिकति धेरै लर्निङ भयो होइन। अब I think second सिजनमा चाहिँ अलिक राम्रो गरेर आउँछ जस्तो लाग्छ।
जस्तो एज अ क्याप्टन योभन्दा अगाडि ललितपुरमा पनि हुनुहुन्थ्यो होइन, यहाँ अब बलिङमा पनि पर्फर्मेन्स देख्यो, ब्याटिङमा चाहिँ त्यो प्रेसर भयो कि तपाईँको ब्याड फेज हो के हो, कसरी लिनु भएको छ यसलाई चाहिँ?
खै कसरी लिएछु मैले आफै बुझ्न सकिरहेको थिएँ कसरी लिएँ होइन, के भन्ने त्यसको त एन्सर छैन।
कुशल, ओभरअल अब एनपिएलको फर्स्ट एडिसनलाई कसरी समराइज गर्नुहुन्छ?
अब राम्रो रह्यो, अब जसरी हामीले जस्तो सोचिरहेको थियौँ त्यस्तै भयो। अब एज अ टिम राम्रो राम्रो भन्न भए पनि एज अ एनपिएल जो अर्गनाइजर हुनुहुन्छ, जसरी टुर्नामेन्ट भयो, जसरी क्राउडहरू आउँदै हुनुहुन्छ होइन, सो फर्स्ट सिजन यति धेरै हार्ड चाहिँ राम्रो जस्तो लाग्छ।
त्यो स्टम्पिङको बारेमा चाहिँ अलिकति विवादित पनि भयो होइन, त्यहाँ विनोद भण्डारीले गरेको खासमा त्यहाँ रोक, अब विनोद भण्डारीले पनि चलाकी देखाउनु भयो खासमा त्यो इन्सिडेन्टको बारेमा भन्दैन के हो त्यो?
I think that is out, I think मलाई त आउट जस्तो लाग्छ होइन। अब त्यो अब के भन्नु त, रन आउट भयो भने त्यो स्टम्पिङ भयो,
स्टम्पिङ नै भयो।
अवेरनेस, त्यो किपरको अवेरनेस जस्तो लाग्छ मलाई त्यसको लागि।
कुशल, ओभरअल अब लिगमा चाहिँ एमभिपीलाई चाहिँ कार दिने भन्ने एउटा नेपाली खेलाडीलाई त्यो सधैँ भनौँ न टुर्नामेन्ट अगाडि चाहिँ चर्चा छैन, तपाईँको विचारमा चाहिँ अब यो रेसमा चाहिँ को अगाडि छ जस्तो लाग्छ, कोबाट चाहिँ प्रभावित हुनुभएको छ तपाईँ?
फर्स्ट अफ अल कुशल मल्ल होइन, जसरी क्याप्टेन्सीको जसरी पर्फर्मेन्स गरिरहेको छ होइन, अब कुशल मल्ल छ त्यहाँ, दिपेन्द्र सिंह अहिले छ है, ललित पनि राम्रै गरिरहेको छ। अब स्पिन फ्रेन्डली विकेट भए पनि अब रिजनले राम्रो गरिरहेको छ, एज अ पेस बोलर किशोरले राम्रो गरिरहेको छ। सो छ नि चार पाँचजना यति राम्रो।
पोखराको त प्लेअफ भनौँ न सम्भावना भएन, अब चारवटा झन्डै पाँचवटा टिम अझै पनि रेसमा छ। तपाईँको विचारमा तपाईँले खेलेको हिसाबले पनि कुन चाहिँ टिम चाहिँ टाइटलको लागि स्ट्रङ्गेस्ट छ जस्तो लाग्छ?
जो पनि प्लेअफमा हुनुहुन्छ सबै टाइटल लागि हुनुहुन्छ होइन। अब त्यो एउटा पनि इन्डिभिजुअल टिम भन्ने त छैन होइन। अब जसरी अब सुदूरपश्चिम जनकपुर चितवन जसरी खेलिरहेको छ होइन, इनफ्याक्ट कर्णाली एज वेल, काठमाडौँ पनि छ त्यो रेसमा होइन। सो ओभरअल सो त्यो पाँचवटा टिम राम्रो छ।
Thank you.
Thank you.
Thank you.